त्यसै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे अनि नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला यहाँले दृश्यमा देखिरहनु भएको छ।
आन्दोलन जारी छ भनेर आयो रासोपाबाट।
रासोपा छुटेको छ। काङ्ग्रेस, एमाले र माओवादीका बीचमा दुई बुँदे समझदारी भएको छ संसद खोल्ने विषयमा।
दुई बुँदे सहमतिमा सत्तापक्ष र प्रतिपक्षबीच हस्ताक्षर भएको हो।
अध्यक्ष, के रासोपा चाहिँ छुट्यो होइन?
अब हस्ताक्षरको अन्तिम तयारी हुँदैछ, अब हस्ताक्षर हुन्छ, हाउस खुल्छ।
रासोपाले मानेन।
अध्यक्ष, रासोपा छुट्यो होइन?
रासोपाले के भन्यो तपाईँहरूसँग? रासोपाले चाहिँ हजुरहरूलाई के भन्यो?
रासोपासँग हाम्रो मूलभूत विषयमा केही फरक छैन, तर उहाँहरूका केही अडानका कारणले सायद केही समय उहाँ आफ्नो ढङ्गले जानुहुन्छ, तर हाम्रो बिचमा विमति र आरोप प्रत्यारोप हुँदैन। ल,
धन्यवाद। नमस्कार दर्शकवृन्द, निरन्तर अवरुद्ध रहेको संसद बैठक आजबाट भने नियमित रूपमा सुचारू हुने भएको छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका बीचमा यी महत्त्वपूर्ण तीनवटा दलहरूका बीचमा दुई बुँदे समझदारी भएसँगै संसदको बैठक अगाडि बढ्ने भएको हो। दर्शकवृन्द, नेकपा माओवादी केन्द्र लचिलो बनिसकेपछि र रासोपाले आफ्नो अडान नछाडेको अवस्थामा रासोपा भने यो समझदारीबाट पछाडि हटेको छ। रासोपा यो समझदारीको अङ्ग बनेको छैन। माओवादी केन्द्र रासोपालाई सँगै लिएर जान चाहन्थ्यो र रासोपालाई माओवादी केन्द्रले पर्खिएको पनि थियो, तर पछिल्लो समय रासोपाले आफ्नो अडान नछाडिसकेपछि जुन 5 बुँदे एउटा काउन्टर प्रस्ताव राखेको थियो रासोपाले, उक्त प्रस्तावमा सहमति जुट्ने अवस्था पनि सिर्जना भएन। सत्तापक्ष त्यसमा छलफल गर्नसम्म तयार भएन अनि नेकपा माओवादी केन्द्रलाई सत्तापक्षले विश्वासमा लिन चाहेको देखियो र नेकपा माओवादी केन्द्रले जुन दुई बुँदे प्रस्ताव अघि सारेको थियो समझदारीका लागि, त्यसलाई सत्तापक्षले सम्पूर्ण रूपमा स्वीकार गर्यो। यससँगै आज भने नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र अनि नेकपा एमालेको बीचमा दुई बुँदे समझदारी भएको छ, जसमा संसदको अवरोधलाई हटाउने अनि भिजिट भिसा ठगी प्रकरणको विषयमा अध्ययन छानबिन गर्नका निमित्त उपयुक्त संयन्त्र बनाउने भन्ने समझदारी भएको छ। यो विषयमा हामीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिक्रिया लिएका छौँ। पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्, संसद चल्छ तर रासोपा यसमा समझदारीमा आएन। त्यो हिसाबले आरोप प्रत्यारोप गाली गलौजको भाषा प्रयोग हुँदैन, तर रासोपा सहमत नभएका कारणले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा मात्रै समझदारी भएको हो। यो तीनवटा दलहरू एक ठाउँ आएका छन् संसदको अवरोध हटाउने विषयमा, तर रासोपा भने यसमा पछाडि हटेको छ। त्यसै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे अनि नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला यहाँले दृश्यमा देखिरहनु भएको छ।
आन्दोलन जारी छ भनेर आयो रासोपाबाट।
रासोपा छुटेको छ। काङ्ग्रेस, एमाले र माओवादीका बीचमा दुई बुँदे समझदारी भएको छ संसद खोल्ने विषयमा।
दुई बुँदे सहमतिमा सत्तापक्ष र प्रतिपक्षबीच हस्ताक्षर भएको हो।
अध्यक्ष, के रासोपा चाहिँ छुट्यो होइन?
अब हस्ताक्षरको अन्तिम तयारी हुँदैछ, अब हस्ताक्षर हुन्छ, हाउस खुल्छ।
रासोपाले मानेन।
अध्यक्ष, रासोपा छुट्यो होइन?
रासोपाले के भन्यो तपाईँहरूसँग? रासोपाले चाहिँ हजुरहरूलाई के भन्यो?
रासोपासँग हाम्रो मूलभूत विषयमा केही फरक छैन, तर उहाँहरूका केही अडानका कारणले सायद केही समय उहाँ आफ्नो ढङ्गले जानुहुन्छ, तर हाम्रो बिचमा विमति र आरोप प्रत्यारोप हुँदैन। ल।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीले फ्लोट गरेको पाँचवटा बुँदाहरूमा उहाँहरू सहमतिमा आउनुभएको छ भने त प्रश्न छँदैछ त। हामीले त्यसमा सहमति गर्ने कुरामा त हाम्रो अन्यथा छँदै छैन।
ए तपाईँहरू हस्ताक्षर गर्नुहुन्छ?
हामीले त दिएका छौँ, सुझाव दिएको 5वटा कुरा प्रश्नसँग राखेका छौँ। यो विषयमा सहमति हुन्छ भने सहमति गरेर जाउँ, किनकि मुद्दा राष्ट्रिय मुद्दा हो र जनताको पक्षमा उठाएका मुद्दामा हाम्रो पाँचवटा विषयमा सहमति भएपछि कुनै असहमति छैन भनेर भनेकै छौँ। त्यसकारण कमरेड प्रचण्डज्यूले के भन्नुभयो अथवा अन्य मानवज्यूहरूले के भन्नुभयो भन्ने विषयमा मेरा कुनै टिका टिप्पणी छैनन्।
तपाईँहरू फुट्नु भएको छैन प्रतिपक्षको यसो भए।
यो विषयको जवाब पनि मैले दिने होइन, उहाँहरूको व्यवहारले दिने हो। राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिका छ, राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू एक ढिका छन्, यो मुद्दामा एक ढिका छन् र जनताको पक्षमा उभिनेछन्।
तपाईँको आजको समितिको अभिव्यक्ति यदि त्यहाँ अभिलेखबाट चाहिँ हटाइयो, डिलिट गरियो भने चाहिँ के गर्नुहुन्छ?
यो समयले बताउला। मैले प्रश्नसँग मेरा कुरा पनि प्रश्नसँग राखेको छु। न्यायालयमा परीक्षण गरौँ, मैले बोलेका कुराहरू आपत्तिजनक छन् र हटाउनु पर्ने रहेछ भनेदेखि र मैले कानुन मिचेको रहेछु भने त्यो पाटोबाट म दण्ड सजाय भोग्न पनि तयार छु। तर बिना कारण र यो आक्षेप लगाइएको रहेछ भने आक्षेप लगाउनेहरूलाई पनि त्यो कठघरामा उभिनुपर्छ कि पर्दैन भन्ने कुराको प्रश्न पनि यहाँ सँगसँगै यहाँ फ्लोट गर्न चाहन्छु।
है, मानव तस्करीको विषयमा रास्वपाको मात्रै ठेका हो, रास्वपालाई मात्रै चिन्ता, हामी चाहिँ चिन्तित छैनौँ भनेर पनि तपाईँलाई भन्दै थिएँ क्या त्यो समितिमा।
ठिक छ त, उहाँहरूलाई पनि चिन्ता छ भने सँगै उभिउँ न त, यो मुद्दामा टुङ्गोमा पुर्याउँ न त, न्यायिक छानबिन समिति बनाउने कुरामा एक ठाउँमा उभिउँ न त। चिन्ता छ भने, चिन्ता छ भन्ने कुरामा त व्यवहारमा देखाउनु पर्यो नि त। प्रत्येक दिन नेपालको अध्यागमनबाट विदेशी नै नेपाली नागरिक विदेशी हुनुको बाध्यता हो, तर बेचिनु बाध्यता हो र? नेपाली नागरिक नेपाल सरकारबाटै, नेपाल सरकारका निकायहरूबाटै संरक्षण पाएर बेचिनु बाध्यता हो र? र त्यसरी बेचिँदै गर्दाखेरि, मानव तस्करीको चङ्गुलमा पर्दै गर्दाखेरि र अन्तर्राष्ट्रिय जगतमा पुगेर त्यो दुःख पाउँदै गर्दाखेरि फेरि उनीहरूले उद्धारको लागि अनुनय विनय गर्दै गर्दाखेरि इलिगल स्टाटसमा रहनु भएको रहेछ, हामी उद्धार गर्न सक्दैनौँ भनेर राज्य पन्सिँदै गर्दाखेरि राज्यको नालायकीपन होइन र? त्यसकारण मैले प्रश्नसँग उठाएको कुरा भनेको सम्मानित सदनमा हामीले उठाएको मुद्दा, विशेष गरी मानव तस्करीसँग जोडिएको मुद्दामा उच्चस्तरीय न्यायिक छानबिन समिति बनाऊ र योसँग जोडिएका सबै अपराधीलाई कठघरामा उभ्याउन सकौँ र आगामी दिनमा नेपाली जनता बेचिनबाट बचाउँ भनेर मैले राखेको प्रस्तावमा, राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको प्रस्तावमा यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र हो र सबै नेपालीको मुद्दा हुन सक्दैन र सरकारको प्रतिपक्षको सबैको साझा मुद्दा हुन सक्दैन र राष्ट्रिय मुद्दा होइन र भनेर मैले राखेको प्रश्नमा उहाँहरूलाई बिजायो। मैले प्रश्नसँग भनेको कुरा भने द्वैध चरित्र राख्न पाइएन। एटलिस्ट सार्वभौम सांसदहरूले द्वैध चरित्र राख्न पाइएन। दलको व्हिप मानेर यहाँ सम्मानित सदनमा चाहिँ उच्च स्तरीय न्यायिक छानबिन समिति चाहिँदैन भनेर बोल्ने अनि समितिमा गएर चाहिँ जनतालाई न्याय गर्नुपर्छ भन्दै गर्दा कस्तो न्याय हो? यो पाटोबाट जनताले न्याय पाउन सक्दैन। साँच्चै न्याय दिनुपर्छ भने अहिले अध्यागमनबाट भइराखेको मानव तस्करीको संरक्षणलाई उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरेर निराकरण गर्नुपर्छ भन्ने भावनामा एक ठाउँमा उभिनुहोस् न भनिसकेपछि उहाँहरूको आपत्ति भएको र त्यो आपत्तिका विषयमा मेरो भन्नु केही छैन। त्यहाँ मैले मेरा कुरा मेरो पाटोबाट राखिराखेँ, तर मलाई केही कुराहरूमा बाध्य भएर केही कुराहरूमा मैले सभापतिजीसँग प्रतिप्रश्न गर्नुपर्ने अवस्था सिर्जना गरियो।
तपाईँले त टेबल ठोक्नु भएन होइन, उताबाट टेबलै ठोकाइ भयो
किनकि मलाई दिएको समय म अरू सांसदहरूले आफ्ना अभिव्यक्ति जसरी राख्दै गर्दा पनि मेरो विरोध जनाएको थिइनँ। म संयमित भएर सबैका कुरा सुनिसकेपछि मैले पाएको मेरो समयमा मेरा कुरा राख्दै गर्दाखेरि उहाँलाई बिजाउँछ भने, उहाँलाई पोल्छ भने
होइन, रेकर्डबाटै हटाउनुपर्छ गणेश पराजुली माननीयको अभिव्यक्ति भन्ने कुरा आयो।
ठिक छ त, हटाएर देखाउनुहोस् न, हटाएर देखाउनुहोस् न। मैले राखेका अभिव्यक्ति परीक्षण गरौँ, नेपालको न्यायालयमा गएर परीक्षण गरौँ र म कहीँ आपत्तिजनक रहेछन् भने त्यसपछि निर्णय गरौँला नि।
ए तपाईँ तयार?
तर हटाएर देखाउनुहोस् न, म पनि देखाइदिन्छु।
यो परीक्षणको लागि तपाईँ तयार हुनुहुन्छ?
होइन, मैले भने त सभापतिज्यूले एकचोटि त्यहाँ चाहिँ एउटा समितिको कुरा गर्नुभयो, कुन विषयमा छानबिन गर्ने समिति भनेर मैले त्यहाँ आपत्ति जनाएको छु र यो शब्दावली फिर्ता लिनुहोस् भनेर पनि भनेको छु। र मैले अर्को प्रश्न पनि गरेको छु, त्यो समितिका सभापति एकजना अब्दुल खान मात्र हुनुहुन्छ, माननीय अब्दुल खान मात्र हुनुहुन्छ कि अरू पनि सभापति हो? मलाई अचम्म लागेको कुरा, उहाँहरू सबै सांसद, अरू त्यहाँ हुनुभएका अन्य माननीयज्यू जत्तिकै हैसियत राख्ने सांसद हुन्, निर्वाचित सांसद हुँ नि म पनि काठमाडौँ क्षेत्रमा 7बाट निर्वाचित भएको एउटा सङ्घीय सांसद हुँ, सार्वभौम सांसद जति हुनुहुन्छ त्यति नै म पनि हुँ। र मैले पाएको समयमा मेरा कुरा प्रश्नसँग राख्दै गर्दाखेरि बिजायो भनेकै कारण मलाई बोल्न नदिनु अथवा म बोल्दै गर्दाखेरि त्यहाँ आपत्ति प्रकट गर्नु, त्यो विरोध जनाउनु अथवा बोल्नलाई डिस्टर्ब गर्नु भनेको त मैले पाएको मेरो अधिकारमाथि हनन गर्ने प्रयास हो नि त। त्यसप्रति मेरो घोर आपत्ति छ र सभापतिज्यूलाई मैले प्रश्नसँग यो कुरा राखेको छु। समितिका सभापति कतिजना हुन्, अरू पनि छन् भने आज जानकारी गराउनुहोस्, होइन भने सभापतिले कम्तीमा मलाई दिएको समय मलाई बोल्न दिनुपर्छ भन्ने पाटोमा मैले प्रश्न कुरा राखिसकेपछि केही सांसदहरूले बेतर्क बेतुकमा टेबल ठोकेको पनि मैले देखेँ। उहाँहरूको चरित्रप्रति मैले कुनै टिका टिप्पणी गर्नु छैन।
हिजो साँझ निकै अबेरसम्म सङ्घीय संसद भवन नयाँ बानेश्वरमा रास्वपाका नेताहरू र सत्तापक्षका नेताहरूको बीचमा लामो छलफल भएको थियो। त्यसमा नेपाली काङ्ग्रेसका नेताहरू, काङ्ग्रेस महामन्त्री गगन कुमार थापा, नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे, नेकपा एमालेका नेताहरू योगेश भट्टराई र महेश बर्तौला अनि रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले, संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठ, सन्तोष परियार लगायतका नेताहरू पनि यहाँ बैठकमा सहभागी थिए भने नेकपा माओवादी केन्द्रका तर्फबाट हेतराज पाण्डे अनि वर्षमान पुन लगायतका नेताहरू संवादमा थिए र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दिउँसो नै यहाँ सहमतिका लागि प्रयत्न गरेर निस्किएका थिए र अब दलहरू सहमतिमा पुगे भनेर जानकारी गराएरै उनी संसद भवनबाट बाहिरिएका थिए। त्यसै संसद भवनबाट साँझ अबेरसम्म संवाद गरेर निस्किएका रास्वपाका नेताहरूलाई हामीले जे जस्तो पहल भइराखेको छ यसमा रास्वपाको धारणा के हो भनेर हिजो जिज्ञासा राखेका थियौँ। यसमा हामीले विशेष गरेर रास्वपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले र विराजभक्त श्रेष्ठको धारणा लिएका थियौँ र नेता द्वयले नै हाम्रा अडानहरू यथावत छन्, हामीले जुन 5 बुँदे माग राखेका छौँ, जुन किसिमको प्रस्ताव गरेका छौँ, त्यो प्रस्तावमा हामी अडिग छौँ, दायाँ बायाँ भएका छैनौँ, यसमा कुनै किसिमको सम्झौता हुँदैन। अझ विराजभक्त श्रेष्ठको कुरा गर्ने हो भने विराजभक्त श्रेष्ठले त थप भनेका थिए कि यदि रवि लामिछानेको अड्डासार रोकिन्छ यही कारणले भने पनि हामी सम्झौता गर्दैनौँ, बार्गेनिङ गर्दैनौँ, हामी आफ्नो अडानमा अडिग रहन्छौँ। रवि लामिछानेले पनि भित्रैबाट कारागारबाटै सन्देश पठाएका छन्, निर्देशन दिएका छन् कि सरकारसँग नझुक्नु, कुनै किसिमको बार्गेनिङ नगर्नु, आफ्नो अडान नछाड्नु। त्यो हिसाबले पनि हामी अडान छाड्ने छैनौँ भनेर प्रतिक्रिया दिएका थिए।
सत्तारूढ दलहरूसँग रासोपाको त्यो सहमति भएको छैन र प्रतिपक्षीहरूको एक ठाउँमा रहनुपर्छ भन्नेसम्म हाम्रो एउटा सौहार्द खालको चाहिँ अन्डरस्ट्यान्डिङ छ, समझदारी छ। तर तिथिमिति र संसदीय मोर्चाबाट नै यो अनुसन्धान, अध्ययन र छानबिन अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हामी त्योभन्दा तल जाने अवस्था अहिले छैन।
संसदीय छानबिन समिति चाहियो
तर यो कन्भर्सेसन चलि नै रहेको छ र भोलिसम्ममा एउटा नयाँ निकास पनि आउन सक्ला।
भनेको एकमत भएरै जानुहुन्छ, एकजुट भएरै जानुहुन्छ।
हाम्रो प्रयास छ, एकदम सत्प्रयास छ,
तपाईँहरू माओवादी केन्द्र र रासोपा एक ठाउँ रहन्छ यो विषयमा।
एकदमै सौहार्दपूर्ण ढङ्गले प्रतिपक्षी कित्ता आजसम्म त हामी सँगै छौँ नि, यो सँगै नै अगाडि जाउँ भन्ने त्यो मनोकाङ्क्षा चाहिँ छ होइन। तर सबै पार्टीको एकै मत हुने हो भने त एउटै पार्टी हुन्थ्यो नि, हामी फरक फरक पार्टी नै हुन्न थियौँ। फरक पार्टीका फरक दृष्टिकोण, फरक पृष्ठभूमि, फरक सोच होइन भएको हुनाले नै त्यसले नै हाम्रो अडानलाई पनि चाहिँ डिक्टेट गरिरहेको हुन्छ। त्यसैले आजका दिनसम्म सँगै रहनुपर्छ भन्ने स्पिरिट छ। तर अब भोलिमा यो दुई तिनवटा कुरामा चाहिँ हामी कम्प्रोमाइज गर्न सक्ने अवस्थामा छैनौँ। हाम्रा केही काउन्टर प्रपोजलहरूलाई उहाँहरूले सकारात्मक रूपले लिइदिनु भयो भने नयाँ निकास पनि आउन सक्छ। अहिलेलाई यति मैले भने।
दलहरू फरक फरक भएकोले गर्दा आफ्नो भित्र पनि त छलफल त गर्नु पर्यो होइन। सो अहिलेसम्म त्यो एउटा सौहार्दपूर्ण तरिकाको कुरा छ, तर हामी आज नै अनौपचारिक हिसाबले बसेको हिसाबले चाहिँ हामीले के भनेका छौँ, त्यो आएको प्रस्तावलाई अवलोकन गरेर त्यसलाई चाहिँ पुनः प्रस्तावको लागि तयारी गर्ने भनेरै हामी भोलि बैठक बस्दैछौँ। किन भन्दा अहिले यो यस्तो गम्भीर, यो सामान्य विषय त होइन, यो साह्रै असामान्य, अहिले देशै यो विषय के हुन्छ भन्ने हिसाबले हेरिरहेको अवस्थामा यसलाई राम्रोसँग सम्बोधन हुने गरेर होइन, त्यो छानबिन पनि कस्तो छानबिन, कहिलेसम्म सम्पन्न हुने छानबिन भन्ने हिसाबले हामी भोलि बस्दैछौँ।
त्यो त टाइमलाइन नै चाहियो भनेर भन्नुभयो नि तपाईँले।
टाइमलाइन नै चाहियो।
तर प्रचण्डको अर्को कुरा चाहिँ के छ भने हामीले गृहमन्त्रीको राजीनामाको माग छाडिसक्यौँ, तर छानबिन समिति छाड्न सक्ने अवस्था छैन भनेर भन्नुभएको थियो। भनेको तपाईँहरूले नै राजीनामाको माग चाहिँ छाड्नु भयो, अब यहाँ आएर
होइन, त्यही त यो तपाईँहरूलाई मैले त के भने भन्दा तपाईँलाई अलिक ध्यान दिनु पर्यो। मैले भने छाड्या हो होइन भन्ने कुरा त्यसरी गर्नुहुन्न। यसले आम नागरिकमा भ्रम सिर्जना भएर ए यसले छोड्यो छोड होइन, यो केही गरी छानबिनवाला पार्ट भयो भने त जुन निकायले अनुसन्धान गर्ने त्यसकै नेतृत्वमा उहाँ रहिरहन मिल्छ कि मिल्दैन भन्ने एउटा प्रश्न त उहाँमा तेर्सिने भयो नि त। भनेपछि त्यो चाहिँ हामीले अझ बढी ल ठिक छ, उहाँहरूले यसमा त्यो गर्नु, उहाँहरूले जसरी कुरा राख्नु भएको छ त्यसमा छानबिन भयो भने त अनुसन्धान गर्ने निकायको प्रमुखको हिसाबले त त्यो स्वार्थको द्वन्द्व हुने भन्ने कुराहरू छन्, त्यो चाहिँ आफै आउँछ भन्ने खालको हाम्रो बुझाइ हो क्या। त्यो यो छोड्या त्यो छोड्या होइन। अहिले त तपाईँलाई म के स्पष्ट पारिदिउँ भन्दा हाम्रो सभापतिजीले त यो अड्डा सारमा पनि जुन खालको उहाँहरूले अलिकता गर्नुभएको छ नि त्यसबाट पनि विचलित हुनु पर्दैन, यो मुद्दा छोड्ने होइन भन्ने खालको चाहिँ हाम्रो साथीहरू एक ढिक्का भएर
ए
ए त्यसमा नि राजनीति भयो भन्ने बुझाइ हो तपाईँहरूको?
यसमा भन्ने कुराहरू
त्यो त सामान्य
रवि लामिछानेले त्यस्तो
त्यो
प्रशासनिक कार्य हो क्या, त्यो त धेरै ठुलो माथिसम्मको
अड्डा सार जस्तो ठुलो कुरा त होइन अहिलेसम्म भएको छैन, तर त्यसमा पनि नगर्नु, बरु म यहीँ केही दिन बस्नु पर्ने केही फरक पर्दैन, तर यसमा चाहिँ केही पनि हुँदैन भन्ने कुराहरू छ हामी भन्नुभएको छ।
भन्नुभयो। ए उहाँले भित्रैबाट भन्नुभयो यो म्यासेज पठाउनु भएको छ भनेको तपाईँहरू ब्याक नहुनु, मलाई
यो हामी सबैजना, यो सबैजना हामी एकै ठाउँमा छौँ।
रविजीको
अड्डासार नभए नि केही फरक पर्दैन भनेर उहाँले म्यासेज पठाउनु भएको छ।
मेसेज पठाउनु भएको छ, तपाईँले कसरी पनि बुझिदिनु पर्यो भन्दाखेरि यो बार्गेनिङ गर्ने विषय होइन,
नै
भनेपछि कुरा मिलेन भने राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै भए पनि लड्छ भन्ने
त्यो त हामीले अलिकति अगाडि भनेका छौँ। तर अहिले जे छ नि एउटा सुसंस्कृत राजनीति गरेर आएको हिसाबले हामीले यसमा सँगै आउँदाखेरि त्यसका प्रतिबद्धताहरू हुन्छ, त्यसका केही विषयहरू हुन्छ, त्यसलाई यहाँसम्म हामीले सुसंस्कृत तरिकाले ल्याएका छौँ। जो जो हामीसँगै यो यहाँ हुनुभएको छ उहाँहरूलाई हामीले आभार पनि व्यक्त गरेका छौँ।
अड्डासारको विषयमा राजनीति भयो भन्ने बुझाइ हो तपाईँहरूको?
बुझाइ हो त, तर त्यो राजनीति भयो भन्ने बुझाइ, तर त्यो बार्गेनिङको पोइन्ट हुन सक्दैन भन्ने पनि हाम्रो स्पष्टता हो।
त्यसमा तपाईँहरूले
छैन,
त्यो त सामान्य प्रशासनिक काम होइन र?
त्यो किन रोक्या त?
त्यही त भने त्यसमा राजनीति भयो भन्ने तपाईँहरूको।
कति 2 हप्ता भयो होइन निवेदन दिएको रवि लामिछानेले अड्डा सारको लागि 2 हप्ता भइसक्यो।
ठिक छ हो।
यो संसदीय प्रक्रिया कसरी अगाडि बढ्छ, रासोपाको अबको कदम के हुन्छ, रासोपा नेताहरूले अब के गर्छन्, सत्तारूढ दलहरू र प्रमुख प्रतिपक्षी दल संसदको अवरोध हटाउनका निमित्त एक ठाउँमा आइसकेपछि अब रासोपाको स्ट्यान्ड के हुन्छ त्यसतर्फ पनि हाम्रो नजर रहने नै छ।
सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।